चारैतिर स्पर्श, उमेर जम्मा 23 वर्ष, गरिबीलाई होइन सपनालाई पछ्याउने युवाको कथा। एकैपटक चारैतिर नाम, उनले गरे निकै राम्रो काम। बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 3 महादेवाका धिराजन परियार सानैदेखि मेहनती, लगनशील र अनुशासित स्वभावका थिए। आर्थिक रूपमा कमजोर तथा दलित समुदायबाट आएका उनले कहिल्यै आफ्नो परिस्थितिलाई कमजोर बन्न दिएनन्। निरन्तरताको सङ्घर्ष, आत्मविश्वास र कडा मेहनतका कारणले 23 वर्षको उमेरमै पहिलो प्रयासमा नेपाल प्रहरीका चारैवटा सुरक्षा निकायका अधिकृत तहका लोकसेवा परीक्षामा सफल हासिल गरेर असाधारण उदाहरण प्रस्तुत गरेका छन्। धिराजनले नेपाली सेनाको सहायक सेनानी, नेपाल प्रहरीको प्रहरी निरीक्षक, सशस्त्र प्रहरी बल नेपालको प्रहरी निरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदमा नाम निकाल्न सफल भए। यति धेरै सफलतामध्ये पनि उनको बाल्यकालदेखिको सपना भने नेपाल प्रहरीको अधिकृत बनेर नागरिकको सुरक्षा र सेवामा समर्पित हुने थियो। आज त्यो सपना साकार भएको छ। उनी नेपाल प्रहरीको प्रहरी निरीक्षक पदमा चौथो नम्बरमा अर्थात् 4 नम्बरमा सिफारिस भएका छन्। उनको सफलता केवल व्यक्तिगत उपलब्धि मात्र होइन, सङ्घर्ष गरिरहेका हजारौं युवाका लागि प्रेरणाको स्रोत पनि हो। लोकसेवा तयारी गरेर नेपालमै केही गर्छु भन्ने युवाहरूको लागि पनि निकै नै प्रेरणादायी कथा हो। गाउँकै पहिलो अधिकृत र नगरकै पहिलो प्रहरी निरीक्षक बनेका धिराजन परियारले प्रमाणित गरेका छन् कि सपना ठुलो हुनुपर्छ, परिस्थिति होइन। मेहनत, लगन, दृढ र सङ्कल्प भए कुनै पनि लक्ष्य असम्भव हुँदैन। धिराजन परियारको यो प्रेरणादायी यात्रा सम्पूर्ण युवा पुस्ताका लागि एउटा सन्देश हो। गरिबीले अवसर रोक्न सक्छ, तर मेहनतले सफलता रोक्न सक्दैन।